अमेरिका र इरानबीच तनाव बढेसँगै खाडी क्षेत्रमा रहेका नेपालीबारे चिन्ता सुरु भएको छ। दुई देशको तनाव बढ्दा इरान र इराकसँगै मध्यपूर्वका अरू देशमा पनि असर पर्ने भएकाले ती देशमा रहेका नेपालीबारे चिन्ता सुरु भएको हो। यस विषयमा परराष्ट्र र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबीच आइतबार छलफल भएको छ। सम्बन्धित दूतावासलाई त्यहाँको परिस्थितिबारे बुझ्न र समस्या बढेमा अपनाउनु पर्ने उपायबारे सजग रहन भनिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै खाडीमा कार्यरत नेपालीलाई दूतावासको सम्पर्कमा रहन पनि सरकारले अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलका अनुसार सम्बन्धित देशमा रहेका नेपाली दूतावास र ती देश हेर्ने अरू दूतावासलाई त्यहाँ कार्यरत नेपालीसँग सम्पर्क गर्न भनिएको छ। नेपाली नागरिकसँग सम्पर्क गर्न र सुरक्षित हिसाबले बस्नको लागि अनुरोध गर्न सम्बन्धित दूतावासलाई भनेका छौँ, उहाँले भन्नुभयो। ती देशको अवस्थाबारे नियमित सरकारलाई जानकारी गराउन पनि निर्देशन दिएका छौँ। खाडी देशमा निकै धेरै सङ्ख्यामा नेपालीहरू रहेकाले उनीहरूको सुरक्षाबारे सरकार गम्भीर छ। सरकारले इराकमा काम गर्न रोक लगाए पनि त्यहाँ अवैधानिक बाटोबाट पुगेका 15,000 भन्दा बढी नेपाली कार्यरत रहेको अनुमान छ। इरानमा कति नेपाली छन् भन्ने यकिन तथ्याङ्क छैन। मध्यपूर्वका अरू देशमध्ये साउदीमा झन्डै 4 लाख र कतारमा 3.5 लाखभन्दा बढी नेपाली छन्। युएईमा 2,50,000, कुवेतमा 70,000, ओमनमा 20,000, बहराइनमा 25,000, लेबनानमा 12,000, जोर्डनमा 12,000 र इजरायलमा 3,000 नेपाली रहेको तथ्याङ्कमा छ। अमेरिका र इरानबीच द्वन्द्व बढिरहँदा यसबाट इराक र इरानसँगै मध्यपूर्वका देशहरूमा असर पर्दछ। ती देशमा लाखौं नेपाली रोजगारीको सिलसिलामा पुगेका छन्। द्वन्द्व चर्किँदा त्यहाँ रहेका नेपालीलाई प्रत्यक्ष असुरक्षा बढ्ने त छँदैछ, यसले देशको अर्थतन्त्रलाई समेत प्रभावित पार्न सक्ने देखिएको छ। Saudi, Qatar, Malaysia, UAE, Bahrain, Kuwait, Israel र लेबनान लगायतका देशबाट नेपालमा वर्षेनी 3 खर्ब रुपैयाँभन्दा बढी रेमिट्यान्स भित्राउँदै आएको छ।